सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीले के ल्याएको छौँ भने नेपाल प्रहरीको लागि जुन जवानको लागि एकदम महत्त्वपूर्ण हामीले नमुना सेट यानि कि क्वेसन पेपरहरू ल्याएर आएको छौँ। तपाईँलाई क्वेसन पेपर आउने सेम यस्तै नै हो, डिटो नै हो है। यदि हजुरलाई नाम निकाल्न मन छ, तपाईँ केही पनि छैन, म 100% नाम निकाल्न मन छ भने भिडियो अन्तिमसम्म हेर्नु होला। म्याथ कसरी आउँछ, अब तपाईँको आइक्यू कसरी सल्भ गरिन्छ, सब क्वेसनहरू म सिकाइदिन्छु है। अब हजुरको चोइस, भिडियो लास्टसम्म हेर्नु होला, नाम निकाल्न मन छ भने, नत्र त्यस्तै हो है। अनि भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला कि हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानललाई सबले सब्सक्राइब गरिदिनु होला कि हामीले यस्तै नयाँ नयाँ भोलि भिडियो तपाईँको हजुरको सामु सबभन्दा फर्स्ट आउँछ। अनि टिकटक च्यानल, टिकटक आइडीलाई फलो गरिदिनु होला। टिकटक आइडीमा अनि हामीले भिडियो हाल्छौँ है। अब तपाईँले ध्यान दिनुपर्ने कुरा त केही छैन। यो 2000 फागुन हाम्रो माघ 17 गते इक्जाम हुनु गइरहेछ है। अब समय धेरै कम छ। यो भनेको पूर्णाङ्क 100 हुन्छ, उत्तीर्ण 40 ल्याउनुपर्छ, विषय यति थपाउनुपर्छ, समय चाहिँ 2 घन्टा हुन्छ है। विषय भनेको नेपाली रचना पनि हुन्छ, अङ्ग्रेजी, गणित, सामान्य ज्ञान र प्रहरी सेवा र बौद्धिक परीक्षा गरियो भने तपाईँले यहीबाट क्वेसनहरू सोध्ने काम गर्छ है। अब अर्को कुरा के छ भन्दाखेरि ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि तपाईँको है के छ भन्दाखेरि अब आरएस हजारमा तपाईँको चाहिँ कमान्डो क्लास सुरु भइरहेछ है। 1000 रुपियाँमा तपाईँको 100% नै नाम निकाल्न मन छ भनेपछि एकदम तपाईँलाई 1000 रुपियाँले तपाईँले नाम निकाल्न सक्नुहुन्छ है। तपाईँहरू नम्बर रहेको छ 9769443570मा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। कति 40 अङ्कको सोध्छ, पहिला सेवा सम्बन्धी 40 अङ्कको सोध्छ है। अब क्वेसन नम्बर 1 मा ध्यान दिएर हेर्नु होला। खण्ड कमा चाहिँ वस्तुगत उत्तर र बहुउत्तर हुन्छ, जसमा एकमा रहेको छ, ध्यान दिएर हेर्नु होला है। तपाईँ आफै गेस गर्नु होला एन्सर के के हुन्छ, अनि पछि म भनिदिन्छु है कतिवटा मिलाउनु रहेछ। नाम निक्सन्थ्यो कि नै यो क्वेसन पेपर तपाईँको भएको भए नाम निक्सन्थ्यो कि नै, ध्यान दिएर हेर्नु होला। पर्यटकीय स्थान कन्याम कहाँ पर्छ अरे? जुन चाहिँ पर्यटकीय स्थान चाहिँ कन्याम कहाँ पर्दछ भने चाहिँ एमा धनकुटा, बीमा झापा, 3मा सीमा इलाम र डीमा तेह्रथुम भनेको छ। यसको राइट एन्सर के हुन्छ हाम्रो? इलाममा पर्छ है, इलाममा पर्छ। क्वेसन नम्बर 2 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको औसत परिवार सङ्ख्या कतिजनाको छ भनेको छ। जुन चाहिँ औसत परिवारको सङ्ख्या कतिजनाको छ, जुन चाहिँ कहिलेको 2078 जनगणना अनुसार भनेको छ। एमा 3.550 जना, बीमा 4.37 जना, सीमा 5.41 जना र डीमा 6 जना भनेको छ। यसको राइट एन्सर हो 4.37 जना है। त्यसपछि हाम्रो 3 नम्बरमा रहेको छ, नेपाल हिमाल पारीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? जुन चाहिँ हिमाल पारीको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? एमा कास्की लामजुङ, बीमा पर्वत म्याग्दी, सीमा गोर्खा धादिङ र डीमा मनाङ मुस्ताङ भनेको छ। के होला यसको राइट एन्सर? मनाङ मुस्ताङ हुन्छ, मनाङ मुस्ताङ भनेर चिनिन्छ। क्वेसन नम्बर 4 मा गैँडाको बच्चालाई केटा केटा वा केटी भनिन्छ भने हात्तीको बच्चालाई के भनिन्छ भने चाहिँ छाबा, डमरू, बछेटा बछेटी, उल्लु भनेको छ। यसको राइट एन्सर हो छाबा भनिन्छ, हात्तीको बच्चालाई छाबा भनिन्छ है। क्वेसन नम्बर 5 ध्यान दिएर हेर्नु होला। दनुवार जातिको मुख्य वासस्थान रहेको जिल्ला कुन हो भने चाहिँ एमा सुर्खेत, बीमा मकवानपुर, सीमा सिन्धुली र डीमा दाङ भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो सिन्धुलीमा हो है। क्वेसन नम्बर 6 मा रारा राष्ट्रिय निकुञ्ज कहाँ रहेको छ? रारा राष्ट्रिय निकुञ्ज कहाँ रहेको छ भने चाहिँ एमा हुम्ला डोल्पा, मुगु जुम्ला, बझाङ बाजुरा, मुगु कालीकोट भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो मुगु र जुम्लामा छ है रारा राष्ट्रिय निकुञ्ज है। अब तपाईँलाई यदि तपाईँलाई जिके र के प्रहरी सेवाको 100% नै क्वेसनहरू आउने मन छ, 30मा 30 हान्न मन छ, 100% निकाल्न मन छ भने तपाईँलाई आरएस कति जम्मा 250 लाग्छ है। अनि यदि फुल नोट पिडिएफ सबै चाहिन्छ भने तपाईँलाई आरएस कति आरएस 400 रुपियाँ लाग्छ है। अब यदि तपाईँलाई अनलाइन क्लास पढ्न मन छ, हप्ताको एकचोटि शनिबार इक्जाम दिन मन छ, अब नमुना सेटहरू सल्भ गर्न मन छ, पिडिएफ नोट फ्रीमा पाउन मन छ भनेपछि अनलाइन क्लासको जम्मा आरएस कति 1000 रुपियाँ हो है। अहिले हाम्रो क्लासमा केही नभए भने 92-93 जना पढिरहेछन्। तपाईँ पनि पढ्न छुटाउनु भयो भने हामीलाई कन्ट्याक्ट गर्नुहोस्। अब तपाईँले निबन्ध पाउनुहुन्छ, चिठी पाउनुहुन्छ। निबन्ध र चिठी भनेको तपाईँले कति पाउनुहुन्छ? एक पर एउटा चिठीको एउटा निबन्धको तपाईँले 20 रुपियाँ पाउनुहुन्छ। त्यो निबन्ध चिठीहरू त्यहीँबाट सोध्ने हुन् है, क्वेसनहरू बाहिरबाट सोध्दैनन्, त्यहीँबाट सोध्ने हुन्। तपाईँले नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यसमा यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले के लिन मन छ, 100% नाम निकाल्न मन छ, प्रहरी बन्न मन छ, सपना बोकेर आउनुभएको छ भने कन्ट्याक्ट गर्नु होला है।
क्वेसन नम्बर 7 मा चुरे पर्वतको अग्लो स्थान गारवा, जुन चाहिँ चुरे पर्वतको अग्लो स्थान गारवा कैलाली हो भने महाभारत पर्वतको अग्लो स्थान कुन हो अरे? एकमा कुन होला ल भन्नु त? महाभारतको अग्लो स्थान कुन हो भने चाहिँ यसको हाम्रो चाहिँ के हो? साराङकोट पोखरा, साराङकोट पोखरा हो है। क्वेसन नम्बर सरी यो गाई गलत भयो, साराङकोट पोखरा गलत भएको छ। यसको राइट एन्सर रहेको छ तपाईँ कुन हो? सैलुङ दोलखा हो है, सैलुङ दोलखा, सैलुङ दोलखा हो है, सरी गाइज सैलुङ दोलखा हो। क्वेसन नम्बर 8 मा विक्रम सम्वत 1903 असोज 2 गते कसको हत्यारा पत्ता लगाउन डाकियाको भेला कोत पर्वमा परिणत भएको थियो भनेको छ। जुन चाहिँ विक्रम सम्वत 1903 असोज 2 गते कसको हत्यारा पत्ता लगाउन डाकियाको भेला कोत पर्वमा परिणत भएको थियो भनेछ। एमा अभिमान सिंह बस्नेत, बीमा फत्तेजङ शाह, सीमा दल भन्ज्याङ पाण्डे र डीमा गगन सिंह भनेको छ। गगन सिंह भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले हाम्रो गगन सिंहको है। क्वेसन नम्बर 9 मा ध्यान दिएर हेर्नुहोला, तातो पानी व्यापारिक नाका कुन जिल्लामा पर्छ? जुन चाहिँ तातो पानी व्यापारिक नाका कुन जिल्लामा पर्छ? एमा रसुवा, बीमा सिन्धुपाल्चोक, सीमा मुस्ताङ र डीमा सङ्खुवासभा भनेको छ। के हुन्छ यसको राइट एन्सर हो सिन्धुपाल्चोक हुन्छ है, सिन्धुपाल्चोक हुन्छ। क्वेसन नम्बर 10 ध्यान दिएर हेर्नुहोला, संरक्षित घस्रने वन्यजन्तुमा कतिवटा के हो जीवजन्तु राखिएको छ भनेको छ। कतिवटा राखेको छ? संरक्षित घस्रने जीवजन्तुमा, जुन चाहिँ संरक्षित घस्रने जीवजन्तुमा कतिवटा जीवजन्तु राखिएको छ? एमा 3, बीमा 5, सीमा 9 र डीमा 7 भनेको छ। यसको राइट एन्सर हो 3वटा राखिएको छ है। क्वेसन नम्बर हाम्रो 11 मा ध्यान दिएर हेर्नुहोला, थोराङ लापास कुन जिल्लामा पर्छ भने चाहिँ एमा मुस्ताङ, बीमा गोर्खा, सीमा दोलखा, डीमा मनाङ भनेको छ। कुनमा पर्छ यो? मनाङमा पर्छ है। क्वेसन नम्बर 12 मा लुम्बिनी प्रदेशमा कति जिल्ला छन्? लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा जिल्ला छन् भनेको छ। 8, 11, 12 र 10 भनेको छ। यसको राइट एन्सर लुम्बिनी प्रदेशमा 12वटा जिल्ला छन् है। क्वेसन नम्बर 13 मा गङ्गा सागर कमा ज्ञानकुण्ड कुन जिल्लामा पर्दछ? जुन चाहिँ गङ्गा सागर अथवा ज्ञानकुण्ड कुन जिल्लामा पर्छ? एमा कैलाली, सीमा सुर्खेत, बीमा सुर्खेत, सीमा चितवन, डीमा धनुषा भनेको छ। यसको राइट एन्सर हो धनुषामा पर्छ है। क्वेसन नम्बर 14 ध्यान दिएर हेर्नुहोला, छ चुलीको हिमाल कमा सेतो हिमाल कुन जिल्लाको कुन हिमालको उपनाम हो? जुन चाहिँ छ चुलीको हिमाल, सेतो हिमाल कुन हिमालको उपनाम हुन् गरे? एमा धौलागिरी, बीमा मनास्लु, सीमा कञ्चनजङ्घा र डीमा अन्नपूर्ण भनेको छ। यसको राइट एन्सर हो धौलागिरी हो है। क्वेसन नम्बर हामी कतिमा छ? 15 मा नेपालको ठुलो हिम नदी कुन हो? नेपालको सबभन्दा ठुलो हिम नदी कुन होला जस्तो लाग्यो भन्नु त? नेपालको सबभन्दा ठुलो हिम नदी हाम्रो ल्याङयाङ हो है। ल्याङ याङ, ल्याङ ला लाङ याङ हो है, ल्याङ याङ, ल्याङ याङ हो। अब ध्यान दिएर हामीले हेरौँ 16 नम्बरको, नेपालको 753 स्थानीय तहमा जम्मा वडा सङ्ख्या कति रहेको छ? वडा सङ्ख्या कति रहेको छ? त्योभन्दा पहिला हामीले ध्यान दिनुपर्ने कुरा के छ? यदि तपाईँले फुल कोर्स पिडिएफ नोट चाहिन्छ, आरएस कति? जम्मा 400। यदि म सर जिके र सेवाको मात्रै लग्छु भनेपछि तपाईँले 100% त्यहीँबाट आउने हुन् क्वेसनहरू, तपाईँले आरएस कति लाग्छ? 250। यदि सर म निबन्ध अनि सर चिठी पनि लिन्छु भनेपछि तपाईँलाई कति लाग्ने भयो? पर चिठी पर निबन्ध आरएस कति? 20 रुपियाँ लाग्छ। सर नाइ म त अनलाइन क्लास नपढिनु हुने भएछ, सबैले अनलाइन क्लास पढेछन्, म पनि अनलाइन क्लासै पढ्छु भनेपछि आरएस कति? 1000 रुपियाँ लाग्छ। अनि नम्बर त टिप्नु पऱ्यो, तपाईँले कसरी कन्ट्याक्ट गर्नुहुन्छ? 9769443570 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अब हाम्रो वडा सङ्ख्या कति थियो? स्थानीय तहको वडा सङ्ख्याको सङ्ख्या कति रहेको थियो? यसको राइट एन्सर कति होला? यसको राइट एन्सर हो 6743 छन् है। क्वेसन नम्बर 17 को ध्यान दिएर हेर्नु होला है। 17 को कफी खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? कफी खेतीका लागि चाहिँ प्रसिद्ध जिल्ला कुन हो? इलाम, पाल्पा, उदयपुर, गुल्मी भनेको छ।
यसको राइट एन्सर हो गुल्मी हो कफी खेतीको लागि। क्वेसन नम्बर हाम्रो 18मा विक्रम सम्वत 2007 सालमा जहानीय राणा शासनको अन्त्य भई प्रजातन्त्र प्राप्त हुँदा नेपालको राजा को थिए? एमा पृथ्वी वीर विक्रम शाह, बीमा त्रिभुवन वीर विक्रम शाह, सीमा महेन्द्र वीर विक्रम शाह र डीमा वीरेन्द्र वीर विक्रम शाह भनेको छ। यसको राइट एन्सर हो त्रिभुवन वीर विक्रम शाह हुन्। क्वेसन नम्बर हामी 19मा ध्यान दिएर हेर्नु होला। गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री को हुन्? जुन चाहिँ गणतन्त्र नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री को हुन्? एमा पुष्पकमल दाहाल, बीमा गिरिजा प्रसाद कोइराला, सीमा विश्वेश्वर प्रसाद कोइराला, डीमा माधव कुमार नेपाल भनेको छ। यसको राइट एन्सर हो पुष्पकमल दाहाल। प्रश्न नम्बर 20मा नेपालमा कति तहका सरकार छन्? नेपालमा कति तहका? 2 तह, 3 तह, 4 तह, 5 तह भने यसको राइट एन्सर हो 3 तह। कुन कुन छन्? सङ्घ, प्रदेश, स्थानीय है। क्वेसन नम्बर 21मा ध्यान दिएर हेर्नु होला। तलका मध्ये भित्री मधेसको जिल्ला कुन होइन? भित्री मधेसको जिल्ला कुन होइन? सुर्खेत, चितवन, के हो, उदयपुर, नवलपरासी पश्चिम भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो नवलपरासी पश्चिम चाहिँ होइन है। क्वेसन नम्बर 22मा नेपालमा पछिल्लो पटक भएको स्थानीय तहको निर्वाचन कुन मितिमा सम्पन्न भएको थियो भनेको छ। कुन मितिमा सम्पन्न भएको थियो? विक्रम सम्वत 2079 वैशाख 20 गते, विक्रम सम्वत 2079 वैशाख 30 गते भएको थियो है। क्वेसन नम्बर हामी कतिमा? 23मा, 23को नेपालमा धान दिवस कहिले मनाइन्छ? नेपालमा धान दिवस चाहिँ तपाईँले कहिले मनाइन्छ? साउन 15, भदौ 15, असार 15मा मनाइन्छ है। कति? असार 15मा मनाइन्छ। क्वेसन नम्बर 24मा 10औं राष्ट्रिय खेलकुद 2081 प्रतियोगितामा कुन प्रदेशमा हुन गइरहेको छ भनेछ? सुदूरपश्चिम, लुम्बिनी, मधेस र कर्णाली भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो कर्णाली प्रदेशमा हुन गइरहेको छ है। क्वेसन नम्बर 25मा ध्यान दिएर हेर्नु होला। नेपाल प्रहरीको मुख्य कार्य कुन हो? नेपाल प्रहरीको खासमा मुख्य कार्य के होला जस्तो लाग्छ तपाईँलाई है? अब तपाईँले यदि फुल कोर्स PDF note चाहिन्छ भने आरएस कति? 400 रुपियाँ लाग्छ है। यदि तपाईँले जिके र सेवाको लग्न चाहनुहुन्छ भने सेवाको आरएस कति? 250 लाग्छ। यदि तपाईँले निबन्ध चिठी लग्न चाहनुहुन्छ भने एउटा चिठी एउटा निबन्ध तपाईँ कति? आरएस 20 रुपियाँ लाग्छ है। अब त्यसपछि अनलाइन क्लासहरू जसरी पनि म अनलाइन क्लासै पढ्छु, अनलाइन क्लास नपढी नभए भएको छैन भने आरएस कति? 1000 रुपियाँ लाग्छ है, 1000 रुपियाँ लाग्छ। नम्बर रहेको छ 97694435 लास्टमा 70 है। यसमा कन्ट्याक्ट गर्नुहोस्, वाट्सएप नम्बर है। ल अगाडि बढौँ। क्वेसन नम्बर अब तपाईँ नेपाल प्रहरीको मुख्य कार्य के रहेछ यहाँ हेरौँ है। एमा रहेको छ अपराधी अनुसन्धान गर्नु, बीमा रहेछ नियम कानुनको परिपालना गर्नु गराउनु, सीमा के हो विप्ज उद्धार कार्य र खटिनु भने चाहिँ यो माथि यो सबै हुन्छ है। क्वेसन नम्बर 26मा नेपाल प्रहरीको प्रहरी जवानमा रिक्त भएको पद मध्ये कति प्रतिशत खुल्ला प्रतिस्पर्धाबाट भर्ना गरिन्छ भने चाहिँ जुन चाहिँ नेपाल प्रहरीको प्रहरी जवानको रिक्त भएको पद मध्ये कति प्रतिशत खुल्ला प्रतिस्पर्धाबाट भर्ना हुने गरेको छ भने चाहिँ 100% नै हुन्छ है यसको। क्वेसन नम्बर 27, नेपालको संविधानको अनुसूची 3 मा के व्यवस्था गरेको छ? अनुसूची 3 मा के व्यवस्था? एमा प्रदेश र प्रदेशमा रहने जिल्ला, यो चाहिँ अनुसूची कति? 4 मा व्यवस्था छ है। राष्ट्रिय गाना भनेको छ, तपाईँको राष्ट्रिय गाना केमा कतिमा छ अनुसूची? अनुसूची राष्ट्रिय गाना 2 मा छ है। राष्ट्रिय झन्डा भनेको छ, नेपालको राष्ट्रिय झन्डा भनेको अनुसूची 1 मा छ र तपाईँ नेपालको निशान छाप भनेको अनुसूची 3 मा छ। यसको राइट एन्सर के हुने भयो? 3 हुने भयो है। क्वेसन नम्बर तपाईँको 28मा प्रहरी चौकीमा कुन दर्जाको प्रहरी अधिकृत कार्यालय प्रमुख रहने व्यवस्था छ? एमा प्रहरी सहायक निरीक्षक, बीमा प्रहरी नायब निरीक्षक, सीमा प्रहरी वरिष्ठ हवलदार र डीमा प्रहरी निरीक्षक भनेको छ। यसको राइट एन्सर रहेको छ तपाईँले हाम्रो के हुन्छ? प्रहरी सहायक निरीक्षक। क्वेसन नम्बर 29, प्रहरी कर्मचारीले एक वर्षमा कति दिन बिरामी बिदा पाउँछ? कति दिन चाहिँ बिरामी बिदा पाउँछ? प्रहरी कर्मचारीले एक वर्षमा कति दिन बिरामी बिदा पाउँछ? ल भन्नुहोस् त।
7 दिन, 12 दिन, 15 दिन, 30 दिन भने चाहिँ यसको राइट एन्सर हो 12 दिन पाउँछ है। क्वेसन नम्बर हाम्रो कति रहेको छ अब 30। टी यो ट्राफिक सङ्केतले के जनाउँछ? टी यो ट्राफिक सङ्केतले के जनाउँछ? एमा बाघ के हो साँग्रो बाटो, बीमा गोलो घुम्ती, सीमा अगाडि दुई तर्फी बाटो र डीमा टी जक्सन भनेको छ। यसको राइट एन्सर हो टी जक्सन जनाउँछ है, टी जक्सन जनाउने काम गर्छ। अब क्वेसन नम्बर 31, 4, 16, 64 जस्तै तलको विकल्पहरू उपयुक्त छान्नुहोस् भनेछ। यो कसरी भयो भन्ने कुरा हुन्छ। आइक्यूमा तपाईँले यो प्याटर्न कसरी भयो भन्ने कुरा तपाईँलाई हामीले बुझ्नुपर्ने कुरा हुन्छ है। यो प्याटर्न अब आइक्यूले के सोधेछ क्वेसन हेरौँ। पहिले के सोधेछ 31 नम्बरमा है, तपाईँले के छ 4, 16, 64 भनेछ। अब 2 को स्क्वायर भनेको कति हो? 4 हो। अब 4 भनेपछि अब 4 को स्क्वायर कति? 16 हो। तर यहाँ 6 को 5 को स्क्वायर त मिल्दैन। अब यो मिल्दैन भने कसरी गर्ने त भन्ने कुरा पनि अब हुन्छ है। के अरे कसरी गर्ने भन्ने कुरा हुन्छ। अब तपाईँले गर्नुपर्ने कति 4 16 64 छ। अब 2 को स्क्वायर 4 भयो है, 2 को स्क्वायर 4 भयो। अब 16 चौको 16ले यसलाई मल्टिप्लाई गर्ने, 16ले यो 4लाई अगाडिको सङ्ख्यालाई मल्टिप्लाई गर्ने कति भयो? 64 हुन्छ। अब त्यसै गरी ठिक छ 6, अब 6 को 6 इन्टु 6 इन्टु 6 छका 36, 36 16 चौको 72 भने अब 36 इन्टु 6, 36 इन्टु 6 रे 60 भयो, भएन। अब 8 दुना 16, 8 दुना 16 भयो, 8 दुना 16 भयो। तर 2 8 भनेको कति धेरै भयो नि त। अब 4 इन्टु 4 हुनु पऱ्यो, 2 इन्टु 2 भनेपछि त कति भयो? 4 भयो। यहाँ कति अप्सन 4 हुनुपर्ने। अब त अहिले के भयो? 5 25 भयो। अब 5 को स्क्वायर भनेको कति हो? 25 भयो, यो मिल्यो 25। अब 25 इन्टु 5 गऱ्यो भने कति? 125 भयो। एन्सरको तपाईँ कति सीको मिल्दो रहेछ है। नमिल्ने पत्ता लगाउनुहोस् भनेछ। नमिल्ने पत्ता किन? 53, 83, 89 र 91मा कुन मिल्दैन भनेपछि 91 मिल्दैन, किनभने यो चाहिँ मल्टिप्लाई जान्छ है। 13 इन्टु 7 गऱ्यो भने 91 हुन्छ, अरू चाहिँ तपाईँले मल्टिप्लाई जाँदैन, यानि कि गुणन जाँदैनन् भन्ने कुरा हुन्छ है। 33मा घडी समयलाई देखाउँछ भने थर्मोमिटरले के गर्छ? ताप विकिरण के हो? विकिरण शक्ति र तापक्रम। घडीले समयलाई देखाउँछ, थर्मोमिटरले तापक्रम नाप्ने काम गर्छ है। 34मा नमिल्ने छुट्याउनुहोस् अरे गहुँ, धान, तोरी र मकै। अब गहुँ, धान, तोरी र मकैमा के मिल्दैन? तोरी मिल्दैन। तोरी किन मिल्दैन? तोरीबाट तेल निकाल्न मिल्छ, अरूबाट तेल निकाल्न मिल्दैन, त्यसैले तपाईँको तोरी नमिल्ने हो है। अब दिएको श्रेणीमा पुरा गर्नु 14, 28, 20, 40। अब 14बाट 28 भनेपछि 14 इन्टु 2 गऱ्यो भने कति भयो? 28 भयो। 28बाट भनेपछि कति? 28बाट 10 घटाएर 20 भयो। 28बाट 10 घटाएर 20 भयो। अब 20 इन्टु 2 40 भयो। 40बाट 8 घटाएर कति भयो? 8 है, 8 घटाएर सरी 8 घटाएर कति? 32 भयो। अब कति? 40बाट माइनस 8 घटाएको छ कति भयो? 32 भयो। अब 32 इन्टु 2 64। अब 64बाट हामीले कति घटाउनु पऱ्यो? 8 घटाउनु पऱ्यो। कति आउँछ? 8 घटाएर 64बाट 8 घटायो भने कति आउँछ? 56 हुन्न, 56 हुन्न, धेरै रेट 56 आयो है। अब त्यही भने क्वेसन नम्बर 36 ध्यान दिएर हेर्नु ल। ACEGI what MOQ। अब नम्बर 2 4 6 यति छ। अब हामीले के हेर्नु पर्यो? पहिले यहाँ सुन्नु, एदेखि सीमा जाँदाखेरि र सीदेखि ईमा जाँदाखेरि एबाट BC +2 छ है। अब सीबाट के छ? CDE, CDE +2 छ है। त्यसपछि हाम्रो के छ अर्को? जी, जीबाट तपाईँले आईमा जाँदा के छ? GHI +2 छ। आईबाट अब 2मा जाँदा I जे के हुने भयो? के हुने भयो? के हुने भयो? के हुने भयो? यसमा चाहिँ के हुने रहेछ? के हुने रहेछ। अब के त भयो, तर नम्बर कति हुन्छ भनेछ। अब यहाँ सुन, 2 2 दुना 4, 4 दुना 8 हुनुपर्ने, तर यहाँ 6 छ। अब 2 दुना 4 भयो, 4मा प्लस 2 गऱ्यो भने 6 भयो। 5मा कति भयो? अब 5मा 3 जोड्यो भने कति भयो? 8 भयो। के 8 हुनु पऱ्यो। के 8 अप्सनमा छ कि नै? के 8 छ। यसको राइट एन्सर के 8 हुने भयो है।
यदि अर्थलाई कुनै कोड भाषामा यो देखिन्छ भने मुनलाई के लेखिन्छ भने यो पनि हामीले गर्नुपर्ने कुरा हो है। यो पनि हामीले आइक्यू गर्नुपर्छ है। अब तपाईँले अर्थलाई के भनिन्छ? EARTH अर्थ होइन। अब अर्थलाई के भनेछ कोड भाषामा के भनेछ अर्थलाई? FCUXM भनेको छ। त्यस्तै गरी हामीले के भन्नु पर्यो? मुनलाई के भन्नु पर्यो? MOON moon. अब यो पत्ता लगाउनलाई पहिला यो प्याटर्न बुझ्नुपर्छ, यो प्याटर्न बुझ्नु पर्यो है। यो कसरी गरेछ भनेर प्याटर्न बुझ्नु पर्यो। अब ईबाट एफ के हुन्छ? EF +1 भयो। एबाट सी ABC +2 भयो। त्यसपछि आरबाट यु भनेपछि के हुन्छ? आरबाट यु भनेको के हुन्छ? +3 भयो। टीबाट एक्स भनेको के हुन्छ? STUVWX +4 भयो। त्यस्तै +5 हुन्छ है। अब यसरी जोड्दै बढ्दै गएछ भने अब एमबाट +1मा के हुन्छ? एमबाट एन आउन्न। अब ओबाट +2 के हुन्छ? MNOPQ आउने भएन, क्यू आउने भयो है, क्यू आउने भयो। त्यसपछि अर्को अब ओबाट फेरि तिनवटा अक्षर, तिनमा के आउने भयो? MNOPQR आउने भयो, आर आउने भयो नि। अब एनबाट +4मा के आउँछ? MNOPQR आउने भयो। के आउने भयो? आर आउने भयो। के के आउने भयो? NQRR। कहाँ छ? NQRR कतिमा छ? बीमा रहेछ है। यो चाहिँ बीको राइट एन्सर भयो। सबभन्दा गाह्रो लाग्ने यो क्वेसन है, अरू सबैभन्दा बढी सबै विद्यार्थीलाई गाह्रो लाग्ने क्वेसन, यो बुझ्दै नबुझ्ने क्वेसन हो। यो चाहिँ म बुझाउन गइरहेको छु है। एउटा मानिस दक्षिण दिशातर्फ 5 किलोमिटर जान्छ र दायाँ मोडिन्छ र 3 किलोमिटर हिँडेपछि बायाँ मोडिन्छ र 5 किलोमिटर हिँड्छ। अहिले ऊ सुरुको स्थानबाट कुन दिशामा छ? सबभन्दा गाह्रो क्वेसन यही हो। तपाईँले यो क्वेसन म एकदम मजाले बुझाइदिन्छु, ध्यान दिएर हेर्नु है। अब ध्यान दिनुपर्ने कुरा के छ? पहिला हेर्नुहोस्, पहिला हामीले दिशा बनाउनु पऱ्यो। पहिले यसरी कममा तान्ने है, यस्तो प्लस बनाउने। अब यो प्लस बनाइसकेपछि यस्तो प्लस बनाउनु भयो। अब हामीले यो के हो? उत्तर हो। हाम्रो टाउकोतिर के हुन्छ? उत्तर हुन्छ। तल के हुन्छ? उत्तरको दक्षिण हुने भयो, दक्षिण। अब दाहिने हातमा के हुन्छ? पूर्व हुन्छ भनेपछि बायाँ हातमा के हुन्छ? पश्चिम हुन्छ, पश्चिम हुने भयो है। अब यस्तो भइसकेपछि तपाईँले के हुनेछ? पहिला एउटा मानिस दक्षिण दिशातर्फ हिँड्छ, एउटा मानिस चाहिँ के हुन्छ? यो मानिस यहाँ छ भनेपछि ऊ चाहिँ दक्षिण दिशातिर हिँड्छ। कति? 5 किलोमिटर हिँड्यो। ल 5 किलोमिटर मानौँ है, यो 5 किलोमिटर हिँड्यो है, दक्षिण दिशातर्फ 5 किलोमिटर हिँड्यो, 5 किलोमिटर हिँड्यो। ल अब 5 किलोमिटर हिँड्यो भनेपछि फेरि ऊ कहाँ दायाँ मोडिन्छ, दायाँ भनेको कहाँ? पूर्व मोडिन्छ। कति? 3 किलोमिटर दायाँ मोडियो। कति? यो 3 किलोमिटर, 3 किलोमिटर दायाँ। ल 3 किलोमिटर दायाँ मोडिन्छ, मोडिएर हिँड्छ, हिँडेपछि फेरि बायाँ मोडिन्छ। बायाँ भनेको कता? यता फेरि दक्षिणतिर मोडिनु पर्यो। कता? यतै मोडिनु पर्यो बायाँ। बायाँ कति किलोमिटर मोडिन्छ? 5 किलोमिटर मोडिन्छ। ल यो 3 भयो भने 5 यता भयो। ल 5 किलोमिटर बायाँ मोडिन्छ भनेपछि हिँड्छ भने अहिले ऊ सुरुको स्थानबाट कुन दिशामा छ? यो के भयो? पहिला के थियो? पहिले दक्षिणतिर, यो दक्षिणतिर हिँड्यो। अब है यो दक्षिणतिर हिँड्यो, फेरि पूर्व गयो, पूर्वबाट फेरि आयो। तपाईँ के भयो? यो के भयो? 5 किलोमिटर के भयो? यो दक्षिण पश्चिम भयो। यसको एन्सर के भयो? दक्षिण पश्चिम भयो। कसरी भन्नु होला? पहिला यो मान्छे यहाँ छ है, यो हेर्नु अब बुझ्ने तरिका, 5 किलोमिटर सिधा हिँड्यो, त्यसपछि 3 किलोमिटर के गयो? पूर्व दायाँ मोडियो, त्यसपछि फेरि 5 किलोमिटर यहाँ आयो भनेपछि कहाँ भयो? यो कहाँनिर रह्यो? अहिले कहाँ छ? दक्षिण पश्चिम छैन? यसरी दक्षिण पश्चिम हुन्छ है। 39को BCDED FGF र HIJ पछि के आउँछ भनेछ। अब तपाईँले बी पुछ सी बी आएछ, बिचमा चाहिँ डी पुछ ई, ई पुछ डी, फेरि ई पुछ एफ पुछ जी एफ है, एच I H, त्यसपछि के आउने भयो? जे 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 के, त्यसपछि एच I जे जे के आउने भयो? जे जे आउने भयो होइन, जे के जे आउने भयो है, जे के जे है। एच एच पछि के आउँछ? आई आइसक्यो, आई पछि के आउँछ? जे आउने पाला आयो। जे पछि के भयो? के आयो, के पछि फेरि जे नै आयो। यसको राइट एन्सर यो भयो। क्वेसन नम्बर 40, तल दिएको चित्रमा नमिल्ने कुन छ पत्ता लगाउनुहोस्। अब सबैमा के छ भने यहाँ हेर्नुहोस्, सबैमा यो गोलो छ, भित्र छिर्ने ठाउँ छैन, हो कि नै? सबैमा यो गोलो छ है, यसमा पनि गोलो छ, तर यसमा चाहिँ इन्टु भएकाले यो एक्स मिल्दैन है। त्यसपछि हाम्रो विषयगत कति? 60 मार्क्सको है। 1 घन्टा कति? 30 मिनट। नेपाली क्वेसन नम्बर 1 मा तल दिएको मध्ये कुन एक शीर्षकमा 150 नघटाई निबन्ध लेख्नुहोस्। यो नेपाल प्रहरी, देशभक्ति। हामीसँग निबन्ध पनि छ, चिठी पनि छ, सब पनि छ। तपाईँले नम्बर रहेको छ 9769443570 मा कन्ट्याक्ट गरेर लग्न सक्नुहुन्छ है। अब रहेको छ 2 नम्बर, 2 है। नेपालको राष्ट्रिय गानाको रचनाकार र सङ्गीतकार को हुन्? पहिला हाम्रो रचनाकार को हुन्? रचनाकार को हुन् थाहा छ? हाम्रो प्रदीप कुमार राई। हाम्रो रचनाकार को हुन्? प्रदीप कुमार राई, अथवा हामीले के भन्छ यसलाई? व्याकुल माइला हुन् भन्छौँ, व्याकुल माइला भन्छौँ रचनाकार। सङ्गीतकार को हुन्? सङ्गीतकार को हुन्? सङ्गीतकार को हुन्? सङ्गीतकार चाहिँ अमर गुरुङ है, अमर गुरुङ, अमर गुरुङ हुन् है। अब यो भयो। अब त्यसपछि साथै राष्ट्रिय गानामा उल्लेख भएका भावहरू सविस्तार लेख्नुहोस् भनेको छ। भावहरू राष्ट्रिय गाना लेख्नु पऱ्यो है। कोष्ठमा दिएको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भने बहिनी, उनी, रिस, पृथ्वी, उहाँ, झापाली नाम र सर्वनाम विशेषण छुट्याउनुहोस् भनेको छ। अब नाम सर्वनाम विशेषण छुट्याउँदाखेरि पहिला हामीले सर्वनाम, सर्वनाममा के के पर्छ? उनी, अनि अर्को के पर्छ? उहाँ पर्छ। त्यसपछि अर्को हाम्रो के छ? नाम। नाममा के गर्छ? बहिनी भन्ने नाम हो, त्यो रिस भन्ने नाम हो, रिस भाववाचक नाम पर्यो है। पृथ्वी भनेको व्यक्तिवाचक ठाउँ नाममा पर्यो, स्थान नाममा पर्यो। झापाली भनेको तपाईँको जातिवाचक नाम पर्यो है, तपाईँको यो नामहरू हुन् है। अब त्यसपछि वीरहरू कहिले हार खाँदैनन्, वीरहरू कहिले हार खाँदैनन्, यसलाई चाहिँ हामीले केमा गर्नु पर्यो? तपाईँले लिङ्ग परिवर्तन गर्यो भने वीरको के हुन्छ हाम्रो? अब स्त्रीलिङ्गमा लग्नु पर्नेछ। अब के हुने भयो हाम्रो? बिरिनी, बिरिनीहरू कहिले कहिले हार खाँदैनन्। ल त्यसपछि अर्को तलको शब्दलाई करण अकरणमा प्रयोग गर्नु। खेतमा जताततै पानी छ, खेतमा जताततै पानी के हुन्छ? छैन भनेर लेख्नु पर्यो, छैन है। आज कति चिसो छ, त्यसलाई के लेख्नु पर्यो? आज कति चिसो छैन भने चाहिँ छ, आज कति चिसो छ हुन्छ। तल दिएको शब्दको पर्यायवाचक शब्द लेख्नुहोस् भनेको छ। पर्यायवाचक शब्द लेख्दाखेरि दैत्यको के हुन्छ? दैत्यको के हुने भयो? दैत्यको दानव, दानव, असुर, राक्षस। दण्ड भनेको के हुन्छ? सजाय, सजाय, दण्ड दिनु, सजाय दिनु है। अब त्यसपछि क्षमा रहेको छ, के अरे क्षमा शुद्ध गरी लेख्नुहोस् भनेको छ। शुद्ध गरी लेख्नुहोस् के छ? मेरो बाल्यकाल, मेरो बाल्यकाल पढ्दा पढ्दै बिग्रियो, पढ्दा पढ्दा पढ्दै पढ्दै पढ्दा पढ्दै पढ्दा पर ए भएन, पढ्दै पढ्दा पढ्दै बित्यो, बित्यो, मेरो बाल्यकाल पढ्दा पढ्दै बित्यो। त्यसपछि अर्को रहेको छ साथमा तपाईँको के छ? तपाईँ के छ साथमा? तलको शब्दलाई वाक्यमा परिवर्तन गर्नुहोस् भनेको छ। वाक्यमा परिवर्तन गर्दाखेरि कसरी गर्ने है? यहाँ धेरै धेरै हेरौँ। वाक्यमा कसरी प्रयोग गर्ने भन्दाखेरि तपाईँको आजीवन छ, आजीवन। अब आजीवन भनेको के हुन्छ? हरिले देशको सेवामा आजीवन देशको सेवामा आजीवन के गर्यो? समर्पित, समर्पित भएर काम गर्यो, काम गर्यो। ल, यसरी हुनु पऱ्यो, गर्यो। ल, त्यसपछि अर्को रहेछ प्रहरी। प्रहरीको के हुने भयो? प्रहरीमा भन त, प्रहरीको के हुने भयो? सडकमा ट्राफिक व्यवस्थापन गर्न प्रहरी सधैँ सधैँ सतर्क रहन्छ। ल ल, यसरी गर्नुलाई। अब यसरी गर्दा गर्दै तपाईँलाई यदि फुल कोर्स पिडिएफ नोट चाहियो भने, फुल कोर्स पिडिएफ नोट चाहियो भने आरएस 400 रुपियाँ हो है। यदि जिके र सेवाको मात्रै मलाई 30मा 30 आउने क्वेसनहरू चाहियो, 100% मोडल सेटहरू चाहियो जिके र सेवाको भनेपछि आरएस कति? 250। सर मलाई निबन्ध पनि चाहिन्छ, चिठी पनि चाहिन्छ भने एउटा चिठी एउटा निबन्धको परको कति हो? 20 रुपियाँको दरमा हो है। अब यदि सर मलाई अनलाइन क्लासै पढ्छु, जसरी म 10-12 दिन पढेर पनि नाम निकालिदिन्छु सर, अनलाइन क्लास पढाउनु तपाईँले पढायो भने म नाम निकाल्छु 100% भनेपछि तपाईँलाई 1000 रुपियाँ लाग्छ। 100% तपाईँको अनलाइन क्लास पढाइन्छ, नाम निकालिन्छ। तपाईँको राति 8 बजेदेखि 10 बजेसम्म हुन्छ अनलाइन क्लास, केमा? जुम एपबाट हुन्छ है। नम्बर रहेको छ 9769443570मा कन्ट्याक्ट गर्नुहोस्। वाट्सएप नम्बर यही है, 9769443570 है। अब त्यसपछि हामी गर्छौँ मेरो सपना प्रहरी बन्नु। मेरो सपना प्रहरी बन्नुलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि my dreams is to become a police officer. अब तपाईँको अर्को के छ, म फुटबल खेल्छु, यसलाई पनि ट्रान्सलेट केमा गर्नु? अङ्ग्रेजीमा गर्नु। म फुटबल खेल्न जान्न, मलाई जान्न भनेको तपाईँको अब के हुन्छ, के हुने भयो? I don't know, KNOWN, know how to play football. अब अर्को रहेको छ तपाईँको के रहेको छ, let's follow traffic rules. Let's follow traffic rule, यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरेर भने है, let's follow traffic रुललाई के हुन्छ, यो के हुन्छ? Let's follow traffic rule भनेको ट्राफिक नियम पालना गरौँ। ल, यो हुन्छ है। अब त्यसपछि हाम्रो आएको छ तपाईँको write the given number in word, number word वर्डमा लेख्ने भनेको छ। म दुईवटाको लेखिदिन्छु है, यो त सस्तो गरिहाल्छ, म गाह्रो गाह्रो लेखिदिन्छु। कति? 2892, NINTY 92, यसरी लेख्ने। 782 कति? SEVEN 700 EIGHTY 80 TW 2। ल, यसरी लेख्नुपर्छ है। अब त्यसको रहेछ write the meaning of the following word in Nepali भने नेपाली तल दिएको सङ्ख्या के शब्दको नेपाली मिनिङ लेख भनेको छ। सिटिजन भनेको के भयो? नागरिक, नागरिक। एक्सिडेन्ट भनेको दुर्घटना, इन्फर्मेसन भनेको जानकारी है। अब त्यसमा रहेछ complete the following word spelling भनेको छ। अब यसमा वर्ड स्पेलिङ के हुन्छ? एस के हुन्छ यसको? SERVIC, SERV। अब के डट के छ? DEEP deep है। अर्को DATE date पनि हुन्छ, DATE date पनि हुन्छ, DATA data पनि हुन्छ है, केही फरक पर्दैन। ल, अब रहेको छ म्याच the following word भनेको छ। म्याच the following word भनेको छ। कोलुम ए र कोलुम बीमा म्याच the following 3 नम्बरको सोधेको छ है। नाउन भनेको के हो? नाम भनेको के हो? नाउन भनेको सगरमाथा। टाइगर कहाँ बस्छ? जङ्गलमा बस्छ। ल्याङ्ग्वेज भनेको के हो? मैथिली हो। मर्डर भनेको किल गर्नु मर्डर हो। अब तपाईँले यदि 100% नै म लोक तपाईँको नेपाल प्रहरी बन्छु, जसरी पनि नाम निकाल्छु सर, म जसरी पनि नाम निकाल्न मन छ भने चाहिँ तपाईँले अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ है। राति 8 देखि कति 10 बजेसम्म जुम एपबाट पढाइ हुन्छ। 92-93 जना पढिरहेछन्। तपाईँको आरएस 1000 रुपियाँ लाग्छ। नम्बर रहेको छ 9769443570। अनि अरू सब किन्न पाउनुहुन्छ, पिडिएफ, नोट, निबन्ध, चिठी सबै किन्न पाउनुहुन्छ है। अब हाम्रो गणितको कति 25 मार्क्सको सोध्छ गणित है। गणित सब 25 मार्क्सको सोध्छ। पहिला हाम्रो जोड गरेर दुईवटा 3 मार्क्सको जोड गरेर सोध्छ है, त्यसपछि घटाउ गरेर सोध्छ। अब म एउटा जोड गरेर सिकाइदिन्छु। कति एउटा जोड गरेर चाहिँ म सिकाइदिन्छु हजुरलाई है। ध्यान दिएर हेर्नु होला, कुन सिकाउँदा राम्रो होला। यो चाहिँ यहाँनिर प्लस हो है, जुन सिकाए केही फरक पर्दैन। अब जोड गरेर पहिला क को म सिकाइदिन्छु है। कति 994 प्लस 2 प्लस अब कति 7900 कति 42। ल 2 2 जोड्यो भने कति भयो? 4 भयो। 4मा 0 जोड्यो भने 4 भयो। अब 9मा 4 जोड्यो भने कति? 9 10 11 9 10 11 12 13, 13 कति भयो? 3 भयो। हात कति 1 लाग्यो। 7 9मा 1 हात 10 1 17 कति भयो? 17 कति भयो? 17,344 एन्सर आउँदो रहेछ है। त्यसै घटाउ गरेर म एउटा गरिदिन्छु, घटाउ गरेर म एउटा गरिदिन्छु, ध्यान दिएर हेर्नु होला। घटाउ म एउटा गरिदिन्छु है। घटाउमा के छ? कमा के छ? 9300 माइनस कति? 4867। अब यो 0बाट 7 घट्छ, घट्दैन, योबाट पनि घट्दैन। अब यो 3ले यसलाई साबर दियो, यसले यसलाई साबर दियो, 10, 10बाट 7 घट्यो भने 3 भयो। यहाँ कति बच्यो? कति बच्यो? 9, 9बाट 6 घट्यो भने कति भयो? 6 7 8 9, 3 बच्यो है, 3 बच्यो। त्यसपछि यहाँ कति छ? 2 छ, यसले फेरि साबर दियो भने कति भयो? 12 भयो। 12बाट 4 घट्यो भने 8 भयो है, 8 4 12। अब तपाईँको अब यहाँ कति बच्यो? 8 बज्यो। 8बाट 4 घट्यो भने 8 भयो। कति? 4433 हुँदो रहेछ है। अब त्यसपछि रह्यो अर्को गुणन गर, मल्टिप्लाई छ, मल्टिप्लाई म एउटा गरिदिन्छु है, मल्टिप्लाई म एउटा गरिदिन्छु, गुणन गर है मल्टिप्लाई। ल अब मल्टिप्लाईमा एउटा कुन गरिदिन्छु भन्दाखेरि तपाईँको यो ठुलो गाह्रो गरिदिन्छु है। क को ल कति? 8 8 4 भागा कति छ? कति छ? 8 9 कति छ? 3 9। ल अब यसले 884ले भागा कतिलाई गर्नु पर्यो? 8939ले गर्नु पर्यो। अब यो 884 एकाने 800 8 4 84 राख्नु पर्यो। पाइयो कि नै? पाइयो। अब योबाट यो घट्छ, घट्दैन, 4 ठुलो छ, यो धेरै, यो साबरी 13, 13बाट 4 घट्यो भने कति भयो? 13बाट 4 घट्यो भने कति भयो? 9, 9 10 11 12 13, 9 10 11 12 13, 9 भयो। अब तपाईँको यो के भयो? यो कति 8 8 कट्यो, यो पनि कट्यो। अब तल यो कति तल आयो? 99 आयो। तपाईँको कति हुँदो रहेछ? कति हुँदो रहेछ? 99। अब तपाईँले यदि यहाँ पोइन्ट दिएर, यहाँ पोइन्ट दिएर यहाँ 0 थप्यो भने पाइन्छ, तर यतिमै तपाईँको एन्सर लेखिहाल्छ है, धेरै गर्नुपर्ने यति भइहाल्यो। ल धेरै लामो गर्नुपर्ने जरुरी छैन। ल अब अर्को रहेछ भाग गर्नुहोस्, भाग गर्नु, गुणन गर्नु पऱ्यो, भाग गर्नु। भागमा के छ? भाग गरेर छ, सरी गाई, मैले गुणन गर्ने ठाउँमा भाग गरिदिएछु, सरी मेरो गाई चाहिँ 15 नम्बरको, सरी भेरी भेरी सरी, गुणन गर्ने रहेछ यार। त म यो गरिदिन्छु, गुणन गरेर कति? 8939 दुना कति कति छ मल्टिप्लाई? 8 8 4 छ, मल्टिप्लाई रहेछ यार। 9 चौको कति भयो? कति हुन्छ? 9 1 9, 9 दुना 18, 9 तिया 9 तिया 27, 9 चौको 36, 36को 6 हात लाग्यो कति? 3, 4 1 4, 4 दुना 8, 4 तिया 12, 12 13 14 15, 15को 5 हात लाग्यो कति? 1 भयो। अब 9 चौको कति? 36, 36मा 1 37, 37को 7 हात लाग्यो 3 है। 8 चौको कति? 32, 8 1 8, 8 2 16, 8 3 24, 8 चौको 32, 32 33 34 35 कति भयो? 35, 3 5 35 भयो है। त्यसपछि यो 0 थप्नु पऱ्यो यहाँ। अब 8 9 कति भयो? 8 9 8 दसाङ 80 हुन्छ भनेपछि 8 दसाङ 80, 8 9 कति भयो? 72, 72 कति? 2 भयो। हात कति लाग्यो? 7 लाग्यो है।
8, अब 8 त्यहाँ कति भयो? 24, 24मा 7 जोड्यो भने कति भयो? 24, 25, 26, 27, 28, 29, 30, 31, 31को 1 हात कति लाग्यो? 3 लाग्यो है। 8 9 72, 72, 73, 74, 75, कति भयो? 75को 5 हात लाग्यो कति फेरि? 7। त्यसपछि 8 8 8 8 64, 64, 65, 66, 67, 68, 69, 70, 71, 71 भयो, 1 7 7 71 भयो। फेरि यहाँ 0 0 दुईवटा थप्यो। 8 9 72, 72को 2 हात लाग्यो 7, 8 त्यहाँ 24, 24, 25, 26, 27, 28, 29, 30, 31, 31को 1 हात कति लाग्यो? 3 लाग्यो। 8 9 कति भयो? 72, 72, 73, 74, 75 भयो। 75को 5 हात फेरि कति लाग्यो? 7 लाग्यो। 8 8 64, 64, 65, 66, 67, 68, 69, 70, 71। अब यो जोड्ने 6 5 2 7, 7 1 8, 8 2 10, 10को 0 हात 1 लाग्यो, 5 5 10 11 1 12, 12को 2 हात 1 लाग्यो, 5 3 8 9 1 10, 10को 0 हात 1 लाग्यो, 7 1 8 1 9 9 भयो, यो 7 भयो, कति भयो? 69,002 कति कति यति भयो। यसरी आउँछ है, यसरी गुणन गर्ने। अब त्यसपछि रहेको छ अर्को अङ्कलाई अक्षर, अक्षरलाई अङ्कमा लग्नुहोस् भनेछ। अङ्कलाई अक्षर, अक्षरमा अङ्कलाई, त्योभन्दा भागा छुटेछ त, भागा रह्यो। अब भागा म यो गरिदिन्छु है, कति छ? 81, 81 भागा कति छ तपाईँको? कति छ? 8 5 5 3 6। अब 81 91 81 राख्न पायौँ, पायौँ नै पायौँ। ल फेरि 5बाट 1 4, यो 8 8 कट्यो। अब यो तल झऱ्यो, कति झऱ्यो? तल झऱ्यो 5 भयो। अब 5 भनेपछि 81 भन्दा कति सानो छ, फेरि यो तल झार्नु पऱ्यो 3 भयो। भने चाहिँ कति 0 थप्नुपर्छ, दुइटै सङ्ख्या तल झार्दाखेरि जहिले पनि 0 थप्ने हो। अब 81 कति जा तपाईँको यो 453 हुन्छ। अब जोड्ने 81 1, 81 2, 81 3, 81 4 र 81 5 जोड्नु पऱ्यो होइन। 1 2 3 4 5, 5 भयो कि नै? 1 2 3 4 5 भयो, 5 भयो। 8 91 8, 8 2 16, 8 3 24, 8 चौक 32, 8 5 40, कति भयो? 40। 405 त भयो, 453, 405 राख्ने भयो कति जा? 1 2 3 4 5 जा, कति? 405, 405 राख्न पाएँ। अब त्योबाट अब यो 3बाट 5 गर्छ, गर्दैन, यसले 4 बजे 13, 13 5 गरेर 8 भयो, यहाँ कति बज्यो? 4 बज्यो, यो कट्यो। अब यो 6 तल आयो कि नै आयो। अब 486 कति हुन्छ? अब 5 जा यति भयो, तपाईँले ठ्याक्क अर्को 8 थप्यो भने कति भयो? 1 2 3 4 5 6, कति भयो? 6 भयो। त्यसपछि 1 8 8 दुना 16, 8 3 24, 8 चौक 32, 8 5 40, 8 छक्का 48, 48 होइन, 4 8 48 कति भयो? कति भयो? 86, ठ्याक्क 886। कति जा? 1 2 3 4 5 6 जा, 6 राख्नु पऱ्यो नै, राख्नु पऱ्यो। अब कति भयो? 4886 भनेपछि कट्यो, भने कति एन्सर आउँदो रहेछ? 1056। कति आउँदो रहेछ? 1556 आउँदो रहेछ है। हो यसरी यो पनि गर्नु होला। अब त्यसो अक्षरलाई अङ्क र अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेछ, अक्षरलाई अङ्क, अङ्कलाई अक्षरमा लग्नुहोस् भनेछ। 9543, 9504 3 43, 5094, 5094, 94, 90, 90, 94 है, 94। ल अब त्यसो सरल गर छ, सरल गरेर म गरिदिन्छु है, ध्यान दिएर हेर्नु होला। सरल गरेर चाहिँ म ध्यान दिएर हेरेर सरल गरेर म चाहिँ गरिदिन्छु है। सरल गरेर 18मा के छ? अब तपाईँले यहाँ ध्यान दिनु पऱ्यो। सरल गरेर कति छ? 144 कति छ? भागा कति छ? 12 प्लस कति छ तपाईँको? 50 माइनस ब्राकेट, यो मुजुरा ब्राकेट ब्राकेट 512 अपन कति भयो? 8 माइनस 24 ब्राकेट बन्द मुजुरा ब्राकेट इन्टु 19। यही त हो क्वेसन ल्यायो भने। अब हामी एकदम सर्टकट गर्छौँ। पहिला हामीले यो ब्राकेट सानो ब्राकेट गर्छौँ, पछि मुजुरा ब्राकेट लास्ट तपाईँले गर्छौँ। ब्राकेट हुनु पनि सबभन्दा पहिला भागा गर्नुपर्छ। अब तपाईँको यो सेम हुन्छ, 144को 44 अपन 12को 12 भयो, प्लसको प्लस मुजुरा ब्राकेट 50 माइनस तपाईँको अब 512बाट भागा 8 गऱ्यो भने कति हुन्छ? कति हुन्छ? 64 हुन्छ। 64मा 24 घटायो भने ब्राकेट बन्द बन्द इन्टु 19 गर्नु पऱ्यो। अब त्यसो अर्को अर भयो, अब 144 अपन 12 भयो प्लस कति भयो 50 भयो। अब ब्राकेटमा 64बाट 24 घटाउँदा कति भयो? ए बाबा 64बाट 24 घटाउँदा माइनस भयो है, 64बाट 24 घटाउँदा कति भयो? 40 भयो, 40 ब्राकेट बन्द मुद्रा ब्राकेट इन्टु 19 भयो है। यहाँसम्म भयो, यहाँ बुझ। त्यसपछि अर्को अर तपाईँले 144 इन्टु 12 प्लस मुद्रा ब्राकेट, अब तपाईँले यो 40बाट यो कति यो 50बाट 40 घटाउनु 50 माइनस 40 गर्नु पऱ्यो, मुद्रा ब्राकेट तपाईँको इन्टु 19। त्यसरी फेरि गर्दाखेरि तपाईँको कति अर्को अर आयो 144 44 अपन 12 सेम सार्नु पऱ्यो प्लस अब ब्राकेट 40 10 भयो ब्राकेट 19 इन्टु 19 भयो। अब तपाईँको यदि यहाँ सुन्नु, अब 144 अपन 12को 12 भयो। अब यिनले पछाडि मल्टिप्लाई गर्छ, किन पछाडि गर्छ भने उनले पहिला हामीले के गर्नुपर्छ जोड, त्यसपछि गुणन, त्यसपछि भाग, त्यसपछि घटाउ। अब यसमा चाहिँ पहिला जोड छ, जोडलाई त हेर्नु भएन, तपाईँले गुणन हेर्नु पऱ्यो। अब 10 इन्टु 19 गऱ्यो भने कति भयो? 10 एक 10 1 19 कति भयो? प्लस 10 एक 10 119 190 भयो, त्यही भयो कि नै भयो, भेरी गुड। अब तपाईँ 0को 0, तपाईँले 144 भागा कति 12 गऱ्यो भने कति हुन्छ? कति आउने भयो? 144 भागा 12 गऱ्यो भने कति आउँछ ल गर त। यसको चाहिँ 12 आउँछ है, 12 आउँछ प्लस 190 जोड्यो भने कति भयो? तपाईँको एन्सर 202 एन्सर आउँछ। कति आउँछ? 202 एन्सर हो। यसरी गर्ने हो है। अब यो पनि म भनिदिन्छु, हरिले एक दिनमा 105 रुपियाँ र 15 पैसा कमाउँछ। यदि दुवैको एक दिनको कमाइलाई जम्मा गर्ने हो भने तपाईँ यो क्वेसन चाहिँ गरेर रहेछ हरि दुवैको भने यो क्वेसन छुटेर रहेछ, ठिक छ केही छैन, यो 19को छोडिदिउँ अहिले। 20को 6 दर्जन कलमको मूल्य रु कति 884 पर्छ भने 10वटा कलमको मूल्य कति पर्यो? पहिला 6 दर्जन भनेको कति हुन्छ? 6 दर्जन भनेको कति? 12, एउटा दर्जनमा 12 हुन्छ, 12 छक्का कति भयो? 72 भयो, 72। अब 72 भागा त हामीले कति गर्नु पर्यो? 72 भागा कति गर्नु पर्यो हामीले? भन त ल। 72 भागा 72 भागा तपाईँले कति 864 गर्नु पर्यो। 72 एकाने 72, 72 राख्न पाइयो, घटाउनु पर्यो। अब तपाईँ कति छ? 6बाट 2 घटाउनु कति भयो? 6बाट 2 घटाउनु गयो, 6बाट 2 4 भयो। अब 8बाट 1 1 भयो, यो तल झऱ्यो 44 भयो नै भयो, भेरी गुड। तपाईँको अब तपाईँको यो भयो होइन। अब तपाईँको 144 भनेको कति हुन्छ? 72 कति चाहिँ 144 हुन्छ? कति आउने भयो तपाईँको यो? तपाईँ 72 कलमको, तपाईँको 72 कलमलाई तपाईँले कति 864 कति 864 पर्छ भने 10वटा कलमको कति 72 दसजनालाई है, 6 दर्जन भने 72 कलम। हामीले एउटा कलमको निकाल्न गइरहेछौँ, त्यही भएर ध्यान दिएर हेर्नु, एउटा कलमको हामीले निकाल्न गइरहेछौँ है। अब यो गर्दाखेरि तपाईँले कति एउटा कलम कति पर्ने भयो ल भन त? तपाईँ एउटा कलमको 12 पर्छ, 2 गरेपछि 72 दुना कति भयो? 144 भयो, भयो कि नै? इन्टु इन्टु कट्यो, कति भयो? 12 भयो। 72 दुना 144 त हुन्छ, 70 दुना 140, 2 2 4 140। ल 12 एउटालाई कति पऱ्यो? 12 रुपियाँ पऱ्यो। अब हामीले कति 10वटा निकाल्नु पर्छ, 12 इन्टु 10 गरौँ कति हुन्छ? 12 इन्टु 10 गऱ्यो भने कति भयो? 12 इन्टु 10 गऱ्यो भने कति भयो? 10, 0को 0, 1को 1, 0 0 0 0 है। यो 0 कट्यो, 2 एकाने 2, 1 एकाने 1, नेक्स्ट कति 0 2 1, कति पऱ्यो? 120 रुपियाँ पर्दो रहेछ। कति? 120 रुपियाँ तपाईँको पर्दो रहेछ है। तपाईँको 120 रुपियाँ, 120 रुपियाँ यसको एन्सर आउँदो रहेछ। अर्को एउटा गाईलाई कति 7585 रुपियाँ पर्छ र एउटा भैँसीलाई 9600 रुपियाँ पर्छ र एउटा भेडालाई 2754 रुपियाँ पर्छ र एउटा बाख्रालाई 1979 रुपियाँ पर्छ भने सबै जम्मा गर्नुहोस् भने छ, सब जोड्ने हो है, कति हुन्छ जोडेर निकाल्नु होला। अब गोविन्दले आफ्नो बगैँचामा सुन्तलाको बोट कति 1200वटा पुर्याउने विचार गर्यो। उनले कति 1200वटा बोट पुर्याउने विचार गर्यो है। यदि उनको बगैँचामा हाल कति छन्? 498 बोटहरू छन् भने जम्मा कतिवटा बोटहरू रोप्नु पर्ला भने यो सर्टकट छ है, म निकाल्ने तरिका सुनाइदिन्छु। 1200बाट माइनस कति गराउनु पर्यो? कति?
498, 498 घटाउनु पऱ्यो। अब यो जिरोबाट घट्दैन, यहाँ 10बाट 8 घटाउनुको 2 भयो, यहाँ कति 9 9 0 भयो। अनि त्यसपछि यसले उता सापट्टि दिएको थियो 11, 11बाट 4 घट्यो भने कति हो? 11बाट 4 घट्यो भने कति भयो? 11बाट 4 घट्यो भने कति हुन्छ? 4 6 7 4 7 4 11 भने 700। तपाईँले कति भयो? 702 भोट फेरि नयाँ थप्नु पऱ्यो, बल्ल तपाईँको उति चाहिँ 1200 पुग्दो रहेछ भन्ने कुरा भयो है। भयो कि नै भयो? ल, thank you so much. Video अन्तिम समय भिडियो धेरै लामो भइसकेको छ, तपाईँले कुराहरू बुझ्नुभयो होला पढाएको question. Thank you so much. तपाईँले वाट्सएप नम्बर दिएछु, अनलाइन क्लास तपाईँले नोट पिडिएफको लागि कन्ट्याक्ट गर्नु होला। धेरै धेरै धन्यवाद। Thank you so much.